पुसको 19 गतेसम्ममा महादुर्लभ लक्ष्मी योग र गजकेशरी राजयोगहरू केही राशिका लागि बन्दैछन्, जसले दुःख त्यागेर सुख भोग गर्दैछन्। र विशेष गरेर हामीले आज यो आइतबारदेखि शनिबारसम्मको अर्को ठुलो सफलता 9 राशिलाई मिल्दैछ। र म आज विशेष गरेर यी राशि सम्पूर्ण मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएको छु। हजुरहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। र म पूजनीय गुरु, मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउँदै माता भगवतीको चरण कमलमा नमन गर्दै आजको विशेष श्रृङ्खलालाई लिएर उपस्थित भइसकेको छु। र सबैभन्दा पहिला मेष राशिबाट सुरुवात गरौँ। मेष राशिका व्यक्तिलाई सहयोगीहरूले साथ दिनेछन् र कार्यमा सहयोग मिल्नेछ र आयमा वृद्धि हुँदै जानेछ र आर्थिक कारोबार गर्दा होसियार भएर गर्नुपर्नेछ। अबको 7 दिनभित्रमा पारिवारिक भ्रमण गरेमा मन प्रसन्नता रहनेछ र परिवारको साथ सपोर्टका साथसाथै कान सम्बन्धी हल्काफुल्का समस्या चाहिँ देखिन सक्छन्। स्वास्थ्यमा केही बाधा नहोला भन्न सकिँदैन, त्यसकारणले वैदेशिक रोजगारीका क्षेत्रमा शुभ अवसरहरू प्राप्ति हुनेछन् भने केही अर्थ समस्याको सामना गर्नुपर्ने अवस्था देखिन्छ। दाम्पत्य जीवन सफल रहनेछ भने यो 7 दिनभित्रमा तपाईँको अन्त्य समस्याको समाधानबाट निस्केर पहिले गरिरहेको कार्यलाई केही दिन यथावत राखेर तपाईँ विलासी दिनचर्याबाट अगाडि बढ्नुहुनेछ र यो समय मित्र सहयोगीहरूबाट पनि कार्यमा शुभ फलको प्राप्ति गर्दै अबको 7 दिन अत्यन्त सुख भोग गर्ने दिनहरूको सुरुवात भइसकेको छ र सुरुको समयदेखि नै तपाईलाई उपलब्धिमूलकहरू मेष राशिका व्यक्तिहरूलाई रहेको र नयाँ अवसरहरू प्राप्ति हुने र काम, कर्म, समाज, राज, पद, प्रतिष्ठा, पुरस्कारी कामहरू हात पार्ने र केही विशिष्ट व्यक्तिहरूको नजिकमा पेसा, व्यापार, व्यवसायमा लाभ वृद्धि गर्दै साथसाथै दिगो कामको प्रारम्भ गरेर तपाईको नउठेको पैसाहरू प्राप्त गरेर विभिन्न क्षेत्रका मुस्किलहरूको सामना गरेर विजय प्राप्ति गर्नेतिर लाग्नुहुनेछ र सफलता मिल्नेछ र तपाईको लगानी रकमहरू र शुभ अवसरहरू अझै राम्रो छन् भने बुधबार, बिहिबार आर्थिक अवस्थाहरूमा अझै सुधार हुनेछ र यो समय नगद सहयोगहरू र आर्थिक अवस्थाहरू शुभ रहेका छन्। आर्थिक कारोबार गर्दाखेरि विचार गर्नुपर्छ, परिवारको साथ सहयोगहरू तपाईलाई प्राप्ति हुनेछ। भाग्यको ढोकाहरू खोलिनेछन् मेष राशिका व्यक्तिहरूलाई अबको 7 दिनभित्रमा। वैदेशिक रोजगारीमा बसेर काम कर्म गर्नेहरूका लागि निकै शुभ बनेको छ भने यति बेलाको समयमा तपाईको विभिन्न माध्यमद्वारा प्रतिष्ठा वृद्धि हुनेछ, नयाँ कार्यको सुप्रारम्भ हुनेछ भने साथमा तपाईको यो साता शिक्षाको क्षेत्र र स्वास्थ्यको क्षेत्रमा पनि शुभ रहेको छ र व्यापार व्यवसायमा सोचेभन्दा राम्रो फड्को मार्न सक्ने अवस्थाहरू देखिएका छन् र साथमा चाहिँ हनुमानजीको कृपा आशीर्वादले तपाईको लागि आफूले गरेका कार्यहरू प्रयत्नहरू सफल भएर जानेछन् र कई प्रकारको शुभ फलको प्राप्ति भई तपाईको भाग्य उदय हुनेछ र शुभ रङमा पहेँलो र निलो रङ यो साता शुभ अङ्क 6 अङ्कको प्रयोग गरेर हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। निकै दुर्लभ र महाशुभ राजयोगहरू बन्न गएका छन्। मेष राशिको व्यक्ति हुनुहुन्छ भने वृष राशि लिइसकेको छु मैले। जति पनि हामीलाई यति बेला देश विदेशबाट हेरेर साथ दिनुहुने सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। वृष राशिका व्यक्तिलाई आगामी दिन अबको 7 दिनभित्रमा तपाईँको कर्मक्षेत्र, कार्यक्षेत्र, व्यापार व्यवसायका क्षेत्रमा निकै सुधार हुने, राजनीतिक भ्रमण गरेमा अझै राम्रो प्रतिफल परिणामहरू, विद्यार्थीजनहरूका लागि निकै उच्च शिक्षा प्राप्तिको योगहरू, देश विदेशसम्ममा इष्टमित्र साथीभाइसँगको भेटघाट, तपाईँको नवीन नवीन कार्यहरूमा विचारपूर्वक कार्यहरू गर्दा घर जग्गा जमिन काममा सफलता प्राप्तिको योगहरू, आध्यात्मिक क्षेत्रमा रुचि बढ्ने, विद्यार्थीहरूका लागि अध्ययन कार्यमा सफलता मिल्ने, यो साता तपाईँका अन्त्य सामाजिक कार्यहरू बढ्ने विभिन्न कार्यका योगहरू देखिएका छन्। तपाईँको कई क्षेत्रमा शुभ फलको प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ, जसले नयाँ नयाँ सुवर्ण अवसरहरू तपाईँलाई यो हप्ता प्राप्ति भई तपाईँका सहयोगीहरू जुटेर सजिलै कामहरू पनि सजिलै बन्ने योगहरू र आय आर्जनका क्षेत्रमा वाद विवादबाट नपरिकन अगाडि बढ्नुहोला। मेहनतले उपलब्धिपूर्वक कामहरू बुधबारदेखि बिहिबारसम्ममा फुजुल खर्च बढ्न सक्छन्, खर्चलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। कता कता अर्थ अभावको अवस्थाहरू आउन सक्छ, त्यसकारणले लगानी गर्दा या लेनदेनको विषयहरू गर्दा अबको 7 दिनभित्रमा तपाईँले पक्कै पनि यदि बुद्धिको प्रयोग गरेर गर्नुहुन्छ भने निकै सफलता र चिताएका कामहरू पनि पूर्ण भएर शुभ समाचार सुन्न पाइने, सुख समाचार सुन्न पाइने र खर्च कन्ट्रोल गर्न सकिने योगहरू देखिएका छन् यदि वृष राशिको हुनुहुन्छ भने अबको 7 दिनभित्रमा। किनकि तपाईँको करियरलाई लिएर, आफ्नो दैनिक दिनचर्यालाई लिएर नयाँ नयाँ अवसरहरू ग्रहहरूले प्रदान गरेको देखिन्छ भने व्यक्तिगत जीवनमा पूर्ण रूपमा शुभ योग छ। अध्यात्म र ज्ञानमा पनि निखार आउनेछ। आहार व्यवहारहरू तपाईको लागि सजगता अपनाउनु होला, जस्तै खानपिनको कुराहरूलाई र यो साथ सानातिना कार्यहरूमा तपाईँ अगाडि बढिरहनुहुनेछ। प्रशासनिक राज्यबाट रोकिएका कार्यहरू सम्पन्न हुँदाखेरि नयाँ नयाँ अनुभव बटुल्ने योगहरू र नयाँ नयाँ कुराहरू मिल्ने, भगवती माताको शरणमा जाँदा सदैव तपाईको लागि र शुभ रङ तपाईको सेतो गुलाबी रङहरूको प्रयोग गर्दा र लक्की नम्बरमा 3 र 7 अङ्कको प्रयोग गर्दा तपाईको लागि निकै शुभ फलको प्राप्ति यस वृष राशिलाई हुनेछ अबको समयमा। अर्को राशि लिइसकेको छु मैले, अर्को राशि रहेको छ मिथुन राशि। अबको 7 दिनभित्रमा मिथुन राशिका व्यक्तिहरूको बारेमा चर्चा गर्ने हो भने मिथुन राशिका लागि पैदल यात्रा, वैदेशिक यात्रा, ट्राभलको लागि, देश विदेश भ्रमणका लागि, कुनै काम कर्म, व्यापार व्यवसाय, जागिर, हरेक शिक्षा दीक्षाको क्षेत्रबाट पूर्ण रूपमा विदेशको योगहरू बनेको छ र आर्थिक उपार्जनका लागि नयाँ मौकाहरू प्राप्ति गर्ने र स्वास्थ्यमा केही समस्या देखा परेका छन् भने पनि वाणीमा सफल हुने योगहरू छन् र विचार गरेर काम गर्दाखेरि राम्रो हुन्छ, नत्र अलिकति पश्चाताप भोग्नुपर्ने स्थिति आउन सक्छ। तर नवन कार्यहरूमा सामान्यत बाधाहरू केही आउन सक्छन्, तर नजिकका साथीभाइको केही सहयोग मिल्नेछ, जसले प्रेम आकर्षणको योगहरू बनेको छ, प्रेम सफलताको योगहरू बनेको छ। पारिवारिक रहस्यमय तपाईको लागि सदस्यसँग केही अल्प रोगहरू भने देखिन सक्छन्, त्यसकारणले डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्दा राम्रो हुन्छ। पारिवारिक सदस्यमा केही अल्प रोगहरूका कारणले कहिलेकाहीँ अलिकति आफूलाई पनि केही महत्त्वपूर्ण काममा छुट्न सक्ने सम्भावना भएको कारणले विद्यार्थीहरूले यो समय चाहिँ उहाँहरूको अध्ययनको क्षेत्रमा र कर्मको क्षेत्रमा निकै शुभ रहेको छ मिथुन राशिका व्यक्तिहरूलाई र सकारात्मक देखिन्छ, किनकि बुद्धिको प्रयोगले उपलब्धिमूलकहरू कामहरू गरेर अरूलाई विजय प्राप्त गर्न सक्ने, यो एउटा नयाँ नयाँ अवसरहरूको प्राप्ति हुन सक्ने योगहरू र काम प्रतिष्ठा समाजमा एउटा राम्रो योगहरू, पुरस्कारी काम गर्न सक्ने, नयाँ नयाँ चिजहरू हात पार्न सक्ने योगहरू, नजिकका साथीभाइ आफन्तजनहरूसँगको तपाईँको लाभहरू बढेर जाने, दिगो कामको प्रारम्भ र तपाईँको उठेको रकमहरू आदि शुभ योगहरू छन्। मुस्किलहरू कम भएर जानेछन्। अत्याधिक खर्च गर्नबाट जोगिनुहोला। परिस्थिति अनुसार तपाईँको धेरै कुराको परिवर्तन हुनेछ। बुधबार बिहिबार आर्थिक अभावहरूको अनुभूति आउन सक्ने सम्भावना भएको कारणले कता कता तपाईँले यो बेलामा अलिकति सहयोग नगदहरू केही न केही नोक्सान हुन सक्छ अरूलाई सहयोग गर्छु भन्दा या उधार पैसा दिँदाखेरि, त्यो कारणले विचार गर्नुपर्ने अवस्था अलि बढी देखिन्छ। पारिवारिक जीवनमा मित्रजनहरूको साथ सहयोगहरू तपाईँको जीवनमा देखिएको छ, जसले मिथुन राशिका व्यक्तिहरूलाई धेरै नै सफलता, नोकरी, व्यापार, व्यवसाय, प्रभावशाली व्यक्तिको साथ सपोर्ट, वर्गहरूबाट, सहयोगीहरूबाट सिद्धि हुने यो साताको लागि अबको 7 दिनभित्रमा तपाईँको परिस्थिति सम्पूर्ण अनुकूल बनेर जानेछ र नयाँ नयाँ काम कर्महरूमा तपाईँको लागि शुभ योग छ र विभिन्न कार्यक्षेत्र कर्मक्षेत्र भागदौड गर्नुपर्दा अलिकति अप्ठ्यारो हुन सक्छ। लगनशीलताले मान सम्मान सधैँ भगवान श्री गणेशलाई दुबो अर्पण गरेर भगवान श्री गणेशको पूजा आराधना गरेर यदि अगाडि बढ्नुभयो भने यो साता तपाईँको लागि निकै शुभ रहनेछ र शुभ कर्म शुभ कार्यहरू एकदमै शुभ हुनेछन्। मिथुन राशिका व्यक्तिलाई शुभ रङमा हरियो र सेतो रङ रहेको छ। शुभ अङ्कमा 4 र 6 अङ्क रहेको छ। यो हप्ताको लागि निकै सकारात्मक, निकै उन्नति प्रगति गर्ने योगहरू रहेका छन्। सही समयमा सही कामहरू गरेर अगाडि बढ्न सकेमा धेरै राम्रो प्रतिफल आउनेछ भने अब कर्कट राशि लिइसकेको छु मैले। कर्कट राशिका व्यक्तिहरूका लागि यति बेलाको समयमा कुरा गर्ने हो भने अग्रजहरूको सल्लाह सुझावको कार्यको साथसाथ सफलता मिल्नेछ। तपाईँको लागि मित्रवर्गहरूबाट साथ सहयोगहरू मिल्नेछ र सहयोगीहरूले काममा तपाईलाई सहयोग गरिदिनेछन्। शुभ अवसर र विद्यार्थीहरूका लागि लगनशीलताले सामाजिक कार्यहरूमा सफलता मिल्ने, यो साताको अन्त्यतिर थोरै मानसिक शान्ति तपाईको लागि पक्कै पनि प्राप्ति हुनेछ। व्यवसायका क्षेत्रमा शुभ अवसरहरू देखिएका छन् र यो साताको लागि आर्थिक फल समेत मिल्ने भएका कारणले उच्च स्वास्थ्य या व्यक्तिगत जीवनमा भेटघाट र नवीन नवीन कार्यहरूमा तपाईको लागि अत्यन्त शुभ फलको प्राप्ति भएर भाग्योदय हुँदै जानेछ, जसले आँटेका कामहरू यो 7 दिनभित्रमा लगभग पूर्ण हुन सक्ने योगहरू देखिएका छन् कर्कट राशिका व्यक्तिलाई र नयाँ नयाँ अवसरहरू प्राप्ति हुँदाखेरि धेरै कुराहरू तपाईको जीवनमा जुट्नेछ, जसले आसमारीका काममा पनि तपाईको लागि सहयोगीहरू जुट्नाले सजिलै तपाईले नयाँ तरिकाले आफ्नो कामहरू, व्यापारहरू, व्यवसायहरू गर्न सक्ने योगहरू बन्दै गएका कारणले यो समय तपाईको लागि निकै शुभ रहेको छ, राम्रो रहेको छ। समयको सदुपयोग गरेर अगाडि बढ्न सके धेरै नै राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेछ, जसले बीचमा चाहिँ केही आय आर्जनको कार्यहरूमा तपाईलाई सफलता मिल्नेछ र वाद विवाद र अप्ठ्यारो परिस्थितिमा नरहनु होला, किनकि कहिलेकाहीँ तपाईलाई अलिकति अप्ठ्यारो परिस्थिति नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि तपाईले जति पनि आफ्नो कामहरू कर्महरू गर्दै हुनुहुन्छ त्यो क्षेत्रमा चाहिँ अलिकति जोगिएर काम गर्नुभयो भने धेरै राम्रो प्रतिफल र परिणाम तपाईको जीवनमा आउन सक्ने योगहरू निकै शुभ बनेको छ। त्यसका कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यहाँहरू त्यो समयलाई चाहिँ सदुपयोग गरेर हजुरहरूले अगाडि बढ्नुहोला, शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ।
र जति पनि हुनुहुन्छ मिथुन राशिको कर्कट राशिका व्यक्तिहरूलाई र निकै उपलब्धिहरू हात पार्न सक्ने अवसरहरूको योगहरू, जीवनमा भागदौडको योगहरू पनि देखिन्छ र परिस्थिति, आर्थिक स्थितिहरू, चिताएका कामहरू, सुख समाचारहरू, तपाईँका फिजुल खर्चबाट राहत मिल्ने यी विभिन्न शुभ अवसरहरू एकपछि अर्को चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ कर्कट राशिका व्यक्तिलाई। र यो साताको विभिन्न मार्गबाट धन सम्पत्ति, रोकिएको पैसाहरू, रोकेका कामहरू पूर्ण हुँदै जाने र प्रभावशाली व्यक्तिको बीचमा सम्पर्कमा जोडिने योगहरू, निरन्तर सफलता प्राप्ति गर्ने, विद्यार्थीजनहरूका लागि नयाँ कुराहरू सिक्ने अवसरहरू तपाईँले निश्चित रूपमा प्राप्ति गर्न सक्ने योगहरू र अझ भैरवजीको दर्शन गरेर पूजा गरेर तपाईँको लागि अगाडि बढ्नुहुन्छ। शुभ रङमा सेतो र पहेँलो रङहरू तपाईँको प्रयोग गर्नुहुन्छ भने र लक्की नम्बरमा 4 र 5 शुभ अवसरहरू रङहरू रहेका छन्, नम्बरहरू रहेका छन्। त्यसले तपाईँको जीवनलाई अझै भाग्य उदय गर्नमा सफल गर्नेछ र भाग्य उदय पनि हुनेछ। अर्को राशि लिइसकेको छु सिंह राशि। सिंह राशिका व्यक्तिलाई अबको 7 दिनभित्रमा हामीले हेर्ने भने नयाँ सवारी साधनको योगहरू बनेको छ। कुनै त्यस्तो नयाँ चिजहरू लिने योगहरू बनेका कारणले सामाजिक सेवामा काम गर्दा पारिवारिक जीवनमा माया प्रेमको कमी हुने छैन। आध्यात्मिक र धर्मसँग सम्बन्धित रुचि बढ्न सक्छ अबको 7 दिन। वैदेशिक रोजगारका क्षेत्रमा सफलता मिल्न सक्छ तपाईँलाई। विभिन्न तपाईँको सोचे अनुसारको फलहरू प्राप्ति हुन सक्ने, आशा मारेका कामबाट सफलता मिल्न सक्ने, धातुको कार्यबाट तपाईँको लागि शुभ फलको प्राप्ति हुने, नयाँ राम्रो स्थानको योगहरू देखिएको छ। ठुला ठुला कार्यमा निर्णय लिनु तपाईँको लागि सोच विचार गरेर लिनुहोला। सामान्यतः भाग्य राम्रो भएको कारणले स्वास्थ्यमा केही बाधा नहुने देखिन्छ र दाम्पत्य जीवनमा सफल भई सुख सुविधा आर्जन गर्ने योग र अन्तमा अर्थ समस्याको पनि समाधान, ऋण मुक्ति, रोग मुक्ति आदिका योगहरू तपाईँको लागि बन्दै गएको देखिन्छ भने यति बेला सिंह राशिका व्यक्तिहरूलाई निकै दुर्लभ राजयोगहरू यो बेलामा बनेको छ। किनकि स्वास्थ्यको विषयमा तपाईँले खानपिनमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने स्थिति छ। विश्राम लिनुहोला, अलिकति ध्यान दिनुभयो भने राम्रो हुन्छ। केही चुनौतीपूर्ण कामको बोझ उठाउनु परे पनि साथीभाइसँग सहयोग लिएर आर्थिक समस्याको समाधान गर्न सक्ने। सोमबार पछिको समय अझै अनुकूल बन्दै जानेछ तपाईँको लागि। जोस, जागर, हिम्मत, धार्मिक कार्य, समाजसेवा, राज्य सेवाहरू, सरकारी क्षेत्रहरू, कामको चर्चा, उपलब्धिमूलक भौतिक साधनहरू जुट्ने योगहरू, नयाँ काममा तर्फ अग्रसर भइने र समस्या दर्शाउँदा व्यक्तिहरू नै सहयोगहरू बन्नेछन् र व्यापार व्यवसायका क्षेत्रमा फाइदा र यो विशेष गरेर मनङ्गे आम्दानी हुन सक्ने र अर्थ सञ्चय हुन सक्ने सम्भावना धेरै देखिएका छन् तपाईँको जीवनमा, जसका कारणले गर्दा हरेक चिजहरूको नयाँ नयाँ चिजहरूको प्राप्ति हुन सक्ने योगहरू देखिन्छ सिंह राशिका व्यक्तिलाई। र सिंह राशिका व्यक्तिलाई यो साता स्वास्थ्यलाई लिएर र खानपिनको कुरालाई लिएर यदि फलो गर्नुभयो भने परिस्थिति अनुसारको सम्झौता गर्न सकियो भने मन प्रसन्नता रहेर यो साता प्रतिष्ठा, पुरस्कारहरू, काममा, व्यापारमा, व्यवसायमा उच्च पद प्रतिष्ठा, तपाईँको मान सम्मान, शिक्षाको क्षेत्रलाई, विदेशतिरको मार्गहरूलाई लिएर सकारात्मक देखिएको छ। र यो साताको अन्तिम विद्यार्थीहरूलाई पनि पठन पाठनमा तपाईँको लागि लाग्ने महत्त्वपूर्ण योजनाहरू, गोप्य योजनाहरू, आर्थिक अगाडि बढ्ने योगहरू छन्। सफलता सधैँ भगवान श्री सूर्यनारायणलाई अर्घ प्रदान गरेर अगाडि बढ्नुभयो भने शुभ फलको प्राप्ति हुन्छ। र शुभ रङमा निलो र तपाईँको पहेँलो रङको प्रयोग गर्नुहोला। 1 र 5 अङ्कहरू शुभ रहेका छन् सिंह राशिका व्यक्तिलाई। र अर्को राशि मैले लिइसकेको छु कन्या राशि। कन्या राशिका व्यक्तिहरूका लागि 2082 सालको पुस महिनाको 19 गतेसम्मको अवधिभित्रमा के कस्तो छ त भन्दाखेरि यहाँहरूको दाम्पत्य जीवन सफल छ, दाम्पत्य जीवनमा प्रेम बढ्नेछ, मिठास बढ्नेछ, धर्म र कर्मसँग सम्बन्धित तपाईँको रुचि बढ्नेछ। उच्च स्थानका व्यक्तिहरू या कुनै राज्यका व्यक्तिसँग या कोही विद्वान व्यक्तिसँगको तपाईँको भेटघाट हुनेछ। तर केही व्यक्तिसँग मतभेद र खुट्टा तान्ने प्रविधिका व्यक्तिहरू पनि तपाईँका जीवनमा थुप्रै हुनेछन्। र सामाजिक पद प्रतिष्ठाको योगहरू देखिन्छ, जसले व्यक्तिगत जीवनमा सामान्यतः रूपबाट सामाजिक पद प्रतिष्ठा मिल्ने भएका कारणले कुनै प्रमोसन, व्यापार, व्यवसाय, कल कारखाना, कार्यसिद्धि, घरेलु जीवन, अग्रजहरूको केही रोग कष्टको सामना गर्नुपर्ने स्थिति देखिए तापनि पारिवारिक माया प्रेममा केही कमी नहुने देखिन्छ भने विद्यार्थीजनहरूका लागि अध्ययन अध्यापनका क्षेत्रमा, कार्यक्षेत्रमा शुभ हुनेछ। तपाईँको लागि यो साताको लागि अन्त सामाजिक कार्यहरू पनि निरन्तर अगाडि बढ्नेछन् र व्यवसायका लागि शुभ अवसरहरू, शुभ योगहरू, लाभका, उन्नति, प्रगतिका योगहरू निरन्तर देखिएका छन्, जसले तपाईँको भाग्यलाई उदय गर्नेछ, शुभ अवसरहरू, सुवर्ण अवसरहरू प्रदान गरिदिनेछ। यदि कन्या राशिको व्यक्ति हुनुहुन्छ भने यो साताको लागि हामीले व्यापारमा, व्यवसायमा, कल कारखानामा, स्वास्थ्यलाई, सम्पूर्ण कुरालाई लिएर नराम्रो भनेर देखिँदैन। तपाईँको अन्य राशिलाई भन्दा धेरै शुभ रहेको छ र श्रमको पनि उचित मूल्याङ्कनहरूको प्राप्ति हुन सक्ने देखिन्छ। आफ्ना गोपनीयता कुराहरू सेयर नगर्नुहोला। कता कता तपाईँको आफ्नो व्यवहार व्यवसायमा कार्यकुशलताको लागि अरूको मन जित्न सक्ने योगहरू पनि बनेको छ र विद्यार्थीहरूका लागि तर्कशक्तिको बुद्धिको सदैव दुर्गा माताको यदि दर्शन गरियो, पूजा गरियो, दुर्गा माताको ध्यान गरियो भने तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ। शुभ रङमा कलेजी र खैरो रङ हो र शुभ अङ्क 3 र 7 अङ्क रहेको छ र भाग्य उदय हुनेछ। धैर्य राख्नुहोला, एकदमै पोजिटिभ र सकारात्मक फलको वृद्धि हुनेछ, भाग्य उदय हुनेछ र लाभ उन्नति प्रगति को योगहरू बनेको छ। अब अर्को राशिमा चाहिँ मैले लिइसकेको छु तुला राशि। अब तुला राशिकै बारेमा कुरा गर्ने भने अब 19 गतेसम्मको अवधिभित्रमा आज आइतबारबाट शनिबारसम्ममा अध्ययनको क्षेत्र, शिक्षाको क्षेत्र, शिक्षालाई लिएर विदेश यात्रा तपाईँको लागि एकदमै राम्रो छ। धार्मिक दिनचर्यामा खुसी प्राप्ति गर्ने योगहरू छन्। यो समय घर जग्गा व्यवहारमा सुधार हुनेछ। तपाईँको भूमि भवन ठेकापट्टाको कामहरूमा शुभ देखिन्छ। वरपरका मानिसहरूबाट व्यक्तिगत जीवनमा सामान्यतः मतभेद र खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले दुःख दिन सक्छन्। सहकार्यमा सफलता मिल्नेछ भने स्थान स्थानान्तरमा केही देखिए पनि कार्य सहकार्यमा सफलता मिल्नेछ। स्थान स्थानान्तरमा केही ढिलासुस्ती हुन सक्ने देखिन्छ। पहिले गरिरहेको कार्यलाई केही दिन यथावत राख्नुहोला। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ भने सवारी साधन परिवर्तन या नगरिकन तपाईँको लागि पुरानै सवारी साधन चलाउनुहोला र यसमा चाहिँ तपाईँको लागि राम्रो हुनेछ। र अर्को कुरा चाहिँ राम्रो कार्य सम्पन्न हुनेछन्। लेखन र गरे बापत सम्मान र प्रमोसनको योगहरू तपाईँलाई यति बेलाको समयमा चाहिँ राजयोगहरू ग्रहले बनाएका छन्, जसले पूर्ण रूपमा फलको प्राप्ति तुला राशिका व्यक्तिलाई हुनेछ। तुला राशिका व्यक्तिलाई कर्मयोगले नै तपाईँको प्रतिस्पर्धाहरूमाथि विजय प्राप्ति गर्न सक्ने शुभ योगको योग छ। पेसा व्यापार व्यवसायमा एकदमै राम्रो देखिएको छ र रोकिएका कामहरू पनि बन्नेछन्। आर्थिक अवस्थाहरू बलियो हुनेछ। दिगो काम गर्ने अवसर जुट्नेछ। प्रियजनसँगको भेटघाटको योगहरू देखिन्छ। बुधबार बिहिबार केही अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। व्यवहार बिग्रने योगहरू, स्वास्थ्यमा कमजोर रहन सक्ने समस्या पर्दा साथ दिनेहरू कमै हुन सक्छन्। त्यसकारणले गर्दाखेरि यो समयमा धैर्यताका साथ काममा जुट्नुहोला र सप्ताहन्तमा परिस्थिति अनुकूल बन्दै जानेछ र पुरानो सहयोगीहरूले पनि साथ दिनेछन्। समय लागे पनि तपाईँको पहिलेको कामहरू, जोसहरू, जागरहरू, हिम्मतहरू वा सम्पूर्ण कुराहरू तपाईँको लागि शुभ फलको प्राप्ति हुँदै अगाडि बढ्न सक्ने हिम्मतले गर्दाखेरि धेरै कुराहरू सकारात्मक देखिएको छ तपाईँको जीवनमा। र यो साताको समयमा हामीले जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ हर प्रकारको जिम्मेवारीका साथसाथै यो साता हरेक अवस्थाहरू, पेसा, व्यापार, निजी कल कारखाना, उद्योग धन्दा, अफलाइन अनलाइन डिजिटल मार्केटहरू यो साताको लागि व्यापार व्यवसाय, जीवनसाथीको सहयोगहरू, काममा विशिष्ट व्यक्तिहरूको सहयोगहरू, साथमा जुटिने योगहरू, शत्रुमाथि विजय प्राप्ति गर्न सक्ने र आफ्नो जीवन व्यक्तिगत जीवनमा निखरताका योगहरू निरन्तर देखेका छन्। अझै सदैव गायत्री मन्त्रको जप गर्दाखेरि हजुरहरूको लागि एकदमै सकारात्मक भएर जानेछ। र साथमा चाहिँ यो साताको शुभ रङमा चाहिँ तपाईँको सेतो र हरियो रङ रहेको छ। शुभ अङ्कमा चाहिँ तपाईँको 7 र 9 रहेको छ र एकदमै सकारात्मक रहेको छ। यदि तुला राशिको व्यक्ति हुनुहुन्छ भने म अर्को राशि लिइसकेको छु, अर्को राशि वृश्चिक हो। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीले यो राशिफल लिँदै गर्दाखेरि राशिफल वृश्चिक राशिमा सवारी साधनको योगहरू बनेको छ, नयाँ नयाँ जग्गा जमिनको योगहरू बनेको छ, नयाँ कारोबारको योगहरू बनेको छ, केही लाभ हुन सक्ने सम्भावना छन्। प्रियजनसँगको भेटघाट र उधारको योगहरू, विशेष गरेर सहयोगको योगहरू छ। कता कता पेटका समस्या देखिन सक्छन्। प्रेम सम्बन्धमा सामान्यतः नराम्रो प्रभाव रहन सक्छ र केही बाधाहरू आउन सक्छन्। साझेदारी काम कर्म अलिकति होसियार हुनुपर्छ। नवमित्र र क्षेत्रबाट बाधा अर्चनको समस्या, दुःख र मानसिक कष्ट भोग्नुपर्ने स्थिति कर वृश्चिक राशिलाई आउन सक्छ र शिक्षामा लाभको समय बनेको छ र निवास र परिवर्तन बस्नु उचित देखिन्छ। सामाजिक पद प्रतिष्ठा र मधुर भोजन तपाईँको लागि पारिवारिक सहयोगले मन प्रसन्नता देखिने योगहरू विभिन्न क्षेत्रमा यति बेलाको समयमा वृश्चिक राशिका व्यक्तिहरूलाई देखिन्छ, जसले तपाईँको मेहनत र कर्म, भाग्य र भौतिक दिगो फाइदा र मित्रताको प्रेम बन्धनको कसिलो योगहरू र पेसा व्यापार व्यवसायमा मित्रता राम्रो र उपलब्धिहरू राम्रो र शत्रु रोगमाथि विजय प्राप्ति र अवरोधहरू हटेर जाने र रोकिएको कामहरू बन्ने र नयाँ नयाँ कामको प्रारम्भ गर्न सकिने, मेहनतले आम्दानीको दिगो स्रोतहरू जुटाउने र व्यापार व्यवसायमा उद्योग फाइदाहरू तपाईँको लगानी गर्दा राम्रो र नयाँ अवसरहरू भेट्नुका साथसाथै प्रेमको बन्धन कसिलो भएर तपाईँको सामान्यतः रूपबाट स्वास्थ्यका साथसाथै पनि तपाईँको लागि अत्यन्त उत्तम देखिएको छ। यति बेला अलिकति स्वास्थ्यको केयर चाहिँ गर्नुपर्ने अवस्था देखिन्छ भने धैर्य राख्नुहोला, नआत्तिनुहोला, किनकि यति बेलाको समयमा शैक्षिक शिक्षा क्षेत्रहरू फराकिलो बन्नेछ। तपाईँको क्षमताले विकास र मनको परोपकार भावनाबाट जागृत हुने र यो साताको माध्यम सवारी साधन चलाउँदाखेरि अलिकति होसियार हुनु। प्रतियोगिता परीक्षामा सफलता मिल्नेछ र यो साताको अन्तिम तपाईँको जीवनसाथीबाट उपहारहरू पाइने योगहरू छन्। टाढिएका आफन्तजन नजिकका व्यक्तिहरू सधैँ हनुमान चालिसाको पाठ गरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि शुभ हुनेछ र शुभ रङमा रातो रङ र निलो रङ रहेको छ र शुभ अङ्क 1 र 5 रहेको छ। अत्यन्त महादुर्लभ राजयोगहरूको निर्माण भएको कारणले यो समयको सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। र म अर्को धनुराशि लिइसकेको छु। जति पनि हामीलाई यति बेला देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्नुहोला। धनु राशिको व्यक्तिहरूलाई ठुला ठुला महत्त्वपूर्ण कार्यहरूमा अगाडि बढ्ने र दाम्पत्य जीवन एवं पारिवारिक जीवनमा शुभ र सम्बन्ध राम्रो देखिने देखिन्छ। कार्य क्षेत्रहरूमा सुख शान्ति समृद्धि अत्यन्त शुभ योग र प्रेम र प्रेमिकाको बीचका लागि कार्य सिद्धिको योगहरू बनेको छ भने विचारपूर्वक काम गर्दा राम्रो पाइने योगहरू देखेका छन्। सफलताका योगहरू छन्, नत्र दुःख पनि भोग्नुपर्ने स्थिति आउन सक्छ। पहिलेका मित्रहरूबाट आर्थिक लाभ मिल्नेछ। सवारी साधनको प्रयोग गर्दा अलिकति तपाईँले चाहिँ समाधानी अपनाउनु पर्ने धनुराशिका व्यक्तिहरूलाई रहेको छ। दाजुभाइ दिदीबहिनी इष्टमित्र सम्बन्धमा सुधार हुनेछ र तपाईँका जीवनमा आउने बाधाहरू हटेर जानेछन्। अध्ययनमा सफलता मिल्ने र कार्यक्षेत्रमा सुधार हुने योगहरू निश्चित रूपमा देखिएका छन् तपाईँको जीवनमा, जसले तपाईँलाई धेरै प्रकारको खुसी प्रदान गर्नेछ। यति बेलाको समयमा धनुराशिका व्यक्तिलाई आफ्नो सुरुका घरका समस्याहरूमा तपाईँलाई केही बाधाहरू आउन सक्ने सम्भावना छन्। त्यसलाई सुधार गरेर अरूको भर पर्दा काम रोकिन सक्छ। त्यस कारणले गर्दा अरूको भर नपरिकन आफ्नो काम आफू स्वयं गर्नुहोला, सजग रहनुहोला। तर सोमबारदेखि तपाईँको जीवनमा एकदमै सुधारको बाटोहरू, अनुकूल अवसरहरू प्राप्ति हुनेछन् र आम्दानीका स्रोतहरू बढ्नुका साथसाथै नयाँ काममा सम्झौता, भौतिक सुख शान्ति समृद्धि, ठुलो सफलताहरू, अग्रजसँगको आकर्षित सवारी साधन, तपाईँको जीवनमा घर गडेरी, जग्गा जमिन, भूमि, देश विदेश आदि शुभ साइटहरू, यात्राहरू तपाईँको जुट्ने, साथीभाइहरू भेटिने, वाद विवादबाट तपाईँको जोगिने, जसले गर्दा यो समयमा कमजोर तुलाउन सक्छ। अलिकति व्यवहार व्यवसायलाई चाहिँ अलिकति समाधानी भएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुनेछ। धनुराशिका व्यक्तिहरूका लागि सफलता यो साताको लागि अबको 7 दिन तपाईँको पुस 19 गतेसम्मको अवधिभित्रमा केही रकमहरू खर्च गर्नुपर्नेछ, जसले तपाईँलाई अलिकति आर्थिक अवस्थाहरूको खलबलिन सक्छ। त्यस कारणले गर्दा आर्थिक कारोबार गर्दाखेरि विचार गर्नुभयो भने एकदमै राम्रो छ। र शिक्षाका सन्दर्भमा गुरुहरूको साथ सहयोगहरू पाइने, प्रेम मित्रताको बन्धन कसिलो भइने, साताको राज्य क्षेत्रहरू, प्रशासन क्षेत्रहरू तपाईँका लागि अत्यन्त शुभ छन्। व्यापार व्यवसाय पार्टिसन सधैँ गौमाताको सेवा गर्यो भने तपाईँको लागि राम्रो हुनेछ। दिनको प्रारम्भ साताको शुभ रङ हरियो र केसरी रङ तपाईँको लागि शुभ रहेको छ र लकी नम्बरमा 3 र 4 रहेको छ। भाग्य उदय हुनेछ, सफलता मिल्नेछ। आँट, जोस, बल, पराक्रमको वृद्धि भई भाग्य उदय हुने योगहरू निरन्तर देखिएका छन्। र अर्को राशि मैले लिइसकेको छु मकर राशि। मकर राशिका व्यक्तिहरूलाई यति बेलाको समय अब पुस 19 गतेसम्ममा जग्गा जमिनको कारोबार गर्नुभयो भने धेरै राम्रो हुनेछ। ट्राभल, जग्गा जमिन, अध्ययन अध्यापनका क्षेत्र कार्यमा सफलता मिल्नेछ। शिक्षासँग सम्बन्धित हल्का रोगहरू देखिन सक्छन्, जसले शिरसँग सम्बन्धित पनि देखिन सक्छन्। शिक्षामा बाधा पुग्न सक्छ, त्यसका कारण टाउको दुख्ने भएका कारणले अलिकति होसियार रहनुपर्छ। यति बेलाको समयमा योग, ध्यान, मेडिटेसन गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। लगानीकर्ताहरूका लागि खानपिन विशेष गरेर अलिकति ख्याल गर्नु पर्यो। जल क्षेत्रमा लगानी गर्नुभयो भने राम्रो हुन्छ। खानपिनको कुराहरू अलिकति टाइम टेबल नमिल्दाखेरि अप्ठ्यारो देखिएको छ, जसले उन्नति प्रगतिका लागि धातु व्यापार व्यवसायका क्षेत्रमा तपाईँले गर्नुभएको योगदानहरू, सहकर्मी मित्रहरू वर्गबाट तपाईँको लागि विभिन्न अवसरहरू प्राप्ति भए पनि आर्थिक लाभ मिल्ने, पारिवारिकमा केही सुखको कमी, त्यो विभिन्न कारण छन्। धार्मिक कार्यहरूमा रुचि राखेर अगाडि बढ्नुपर्ने स्थिति आउन सक्छ, किनकि तपाईँको लागि धार्मिक संस्थासँग जोडिएर अगाडि बढ्नुभयो भने तपाईँको धेरै जीवनमा चाहिँ सफलता मिल्न सक्ने देखिन्छ। मेहनतले नयाँ नयाँ जिम्मेवारीहरू साथसाथै तपाईँको उपलब्धिहरू हात पार्न सक्ने, श्रम र हिम्मतले तपाईँको कामहरू बन्ने। सोमबार मङ्गलबार पारिवारिक असमझदारीहरू, अरूको भरपर्दा काम बिग्रन सक्ने, बलभन्दा बुद्धिको प्रयोग गरेर काम गर्नुपर्नेछ। र बुधबारदेखि तपाईँको स्थिति एकदमै अनुकूल शुभ बन्नेछ। रोकिएका कार्यहरू पुनः प्राप्ति भएर जानेछन्। व्यापार व्यवसाय आय स्रोतहरू तपाईँको लागि राम्रो देखिएको छ। तपाईँ उचाइको मार्गमा पुग्न सक्नुहुन्छ। मेहनतले नाम दाम इज्जतहरू हात पार्न सक्ने योगहरू छ र कार्यशैलीमा परिवर्तन हुनेछ। प्रतिस्पर्धाको क्षेत्रमा मनोबल कमजोर हुन सक्छ। कर्मले शत्रु समेत तपाईँका लागि नजिकै नै भएका कारणले गर्दाखेरि यसमा अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। हरेक चिजमा चाहिँ अलिकति धैर्य गर्नुपर्ने स्थिति छ। आत्तिएर हतारिएर कुनै काम नगर्नुहोला। यो साताको लागि हामीले कार्यमा प्रशस्त लाभ चाहिँ तपाईँले उठाउन सक्नुहुन्छ। बुद्धिको प्रयोग गरे आत्मविश्वासलाई वृद्धि राख्नु पर्यो। यो साताको कर्मक्षेत्र, कार्यक्षेत्र, योग्यता, मूल्याङ्कन, पारिवारिक सद्भावको वृद्धि यो साताको लागि अन्तिम अप्ठ्यारो चुनौतीहरू भित्र तपाईँका नयाँ अवसरहरू देखे पनि आफ्नो क्षेत्रमा तपाईँले एकदमै स्ट्रङ भएर अगाडि बढ्नुपर्ने। सधैँ हनुमान चालिसाको पाठ गर्ने र तपाईको लागि यो सातौं तपाईको यो साताको लागि भनौँ 7 दिनसम्ममा तपाईको केसरी रङ र सुन्तला रङ एकदमै शुभ छ र 4 र 9 अङ्क एकदमै शुभ रहेका छन्। अब अर्को राशि मैले लिइसकेको छु कुम्भ राशि। कुम्भ राशिको जति पनि गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनी हामीलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने उहाँहरूको लागि के कस्तो रहेको छ त भन्दा कुम्भ राशिको व्यक्तिहरूलाई सुरुवातको समयदेखि सामाजिक पद प्रतिष्ठा मान सम्मान शुभ कार्यहरू मङ्गलिक कार्यहरू हरेक वस्तुको तपाईको शुभ फलको प्राप्तिको योगहरू बनेको छ। साथीभाइसँगको भ्रमण गरी सुखपूर्वक तपाईका समय यापन हुने योगहरू छन्। तपाईको अन्त्यतिर केही व्यय देखिए तापनि दाजुभाइ इष्टमित्र सहयोगहरू मिल्नेछन्। जागिर पेसाको सहयोगको योग छ। वैदेशिक र रोजगारीका क्षेत्रमा सफलता मिल्नेछ। प्रगति उन्नति हुने योगहरू धेरै बनेका छन्। दाम्पत्य जीवन सुखद रहनेछ भने कार्यक्षेत्रमा लाभ उन्नति प्रगति मिलेको छ। नयाँ जागिर पेसा व्यापार व्यवसाय वैदेशिक रोजगारीमा पनि तपाईको लागि सफलता मिल्ने योगहरू विशेष गरेर देखिएका छन्। एकदमै सकारात्मक र शुभ योगहरू तपाईको जीवनमा निरन्तर देखिएको छ। यति बेलाको समयमा देश विदेशमा रहनुहुने जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ, कुम्भ राशिको व्यक्तिलाई मेहनतले यो साता निकै लाभदायक र बोलेका र बोलीको कुराहरू लगभग तपाईको पूर्ण हुन सक्छ र बोलीकै भरमा काम सम्पन्न हुन सक्ने देखिन्छ। लगनशीलताले मान सम्मान स्थान प्राप्ति र बुद्धिको उपयोगले विद्यार्थीजनहरू विद्याका क्षेत्रमा धनको क्षेत्रमा तपाईको लागि शुभ छ। जटिल जटिल चुनौतीहरू पन्छाउन सक्ने, सफल भइन सक्ने कामले प्रतिष्ठा दिलाउनेछ भने बुधबार बिहिबार घर परिवार असमझदारी बढ्नेछ र आशावादीहरू अवसरवादीहरू समाधान रहेर अगाडि बढ्न सकिन्छ। आफन्त र भाइ साथीभाइको सहयोगले पनि अरूको प्रभावित पारेर लोकप्रियता हासिल गर्न सक्ने देखिन्छ। तपाईको आँटेको कामहरू सफल बन्नेछन् र मेहनतले लक्ष्यमा पुर्याउनेछ। पेसा र व्यापार व्यवसायका क्षेत्रमा लाभ हुनेछ र विशेष गरी प्रगति उन्नतिको योगहरू निरन्तर देखिएको छ। यति बेलाको समयमा कुम्भ राशिका व्यक्तिलाई जे सोचे त्यो आँटेका कार्यहरू पूर्ण हुनेछन् र तपाईको लागि काम कर्महरू वृद्धि हुँदै जानेछन्। छिमेकीहरूसँगको कुरालाई पनि राम्रो रहनेछ भने यो साताका लागि आफन्तको सहयोगहरू, मनको उच्च बलहरू, कानुनी विषयमा विजय प्राप्ति, अन्तिम तपाईका पुराना साथीहरूले पनि समस्यामा तपाईलाई पार्ने योगहरू थिए ती पनि सुधार हुनेछन्। राजनीतिक क्षेत्रमा नयाँ पद प्रतिष्ठा जिम्मेवारीहरू सधैँ भगवान श्री सूर्यनारायणलाई अर्घ चढाएर दिनको प्रारम्भ गर्यो भने शुभ रङ तपाईको पहेँलो र खैरो रहेको छ। शुभ अङ्कमा चाहिँ 3 र 8 रहेको छ। यस्तो परिस्थितिमा तपाईको लागि निकै शुभ निकै राम्रो योगहरू बनेको कारणले गर्दाखेरि भाग्य उदय हुने योगहरू बनेको छ र हामीले समग्रमा यो 7 दिनभित्रमा यस्तो राजयोगहरू बनेका छन् जुन 12वटा राशिलाई शुभ फलको प्राप्तिको योगहरू बनेको छ। अन्तमा गएर मैले मीन राशि लिँदैछु। कार्यक्षेत्रमा धन प्राप्तिको योगहरू, जागिरमा व्यापार व्यवसायमा सफलताहरू, स्वास्थ्य सामान्य बाधाहरू, तपाईको हाइड्रो एवं बिजुलीसँग सम्बन्धित शेयर बजार फस्टाएर जानेछन्। वैदेशिक यात्रामा सामान्यतः ढिलाउन सक्छ। पार्टनरसिपमा व्यापारमा सुफलको योग छ। सकभर तपाईले यो साता सवारी साधन कमै चलाउनु होला। प्रेम र प्रसङ्गले तपाईको घर परिवारमा सामान्यतः मनभेद हुन सक्ने, सहकर्मीहरूबाट राम्रो सहयोगको योगहरू सद्भाव र अध्ययन अध्यापनका क्षेत्रमा कार्यमा सफलता मिल्नेछ र केही कार्य गर्दा समस्या पर्न सक्छ, सामना गर्नुपर्छ। यो साताको आत्मा र अनन्तमा सामाजिक कार्यको रुचि बढ्न सक्ने सम्भावना अलि बढी देखिन्छ मीन राशिका व्यक्तिलाई। यो साताको लागि हामीले धेरै क्षेत्रबाट उपलब्धिमूलकहरू कार्यहरू र विभिन्न नयाँ नयाँ अवसरहरूको प्राप्ति गरेर आँटेतकेका कामहरूलाई तारिफयोग्यको साथ काम गर्न सकिने र प्रशंसा बढ्ने र बुद्धिको उपयोगले धन आर्जन गर्न सकिने सानो ठुलो पर्यन्त काम बन्नेछन् र भोलिकै भरमा सम्पूर्ण कामहरू पनि सफल हुन सक्ने देखिन्छन्। तपाईँको सहयोग जुट्नेछ र नयाँ नयाँ काममा अग्रसर भइन सक्ने देखिन्छ। शुभचिन्तकको साथ सहयोगहरू बहुमूल्य समयको तपाईँले सङ्कलन गर्न सक्ने, पहिलेका केही वस्तुहरू पनि तपाईँले प्राप्त गर्न सक्ने यो समय तपाईँको लागि निकै राम्रो छ। अल्झिनु पर्ने छैन। आफन्तसँगको कारोबारमा सजग रहनुहोला, आफन्तसँगको कारोबार नगर्नुहोला। यति बेलाको समयमा तपाईँ यो साताको धैर्य, पराक्रम, परिवर्तन, तपाईँको आत्मविश्वास, अरूको विश्वास जित्न सक्ने, दिगो फाइदा हुन सक्ने कार्यमा तपाईँको सामाजिक काज कर्मको क्षेत्रमा शुभ भई कर्म कार्यका क्षेत्रका सिद्धिको योगहरू बनेको छ। आफूभन्दा सानातिना आत्मीय मिया भावहरू जागृत हुनेछन्। अभिमान र समीभावन रक्षाको लागि तपाईँको सङ्घर्ष गर्नुपर्छ। सदैव गायत्री मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। यो साताको लागि शुभ रङमा सेतो र निलो रङ रहेको छ। शुभ अङ्कमा चाहिँ 6 र 8 रहेको छ। अन्य जीवन तपाईँको लागि शुभ रहेको छ। तपाईँलाई भिडियो कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यस्तै प्रकारका भिडियोहरू फेरि लिएर आउनेछु। जय शम्भु, जय महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।